द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। दाम्पत्य जीवनलाई सुखमय बनाउनको लागि धेरै कुरामा ध्यान दिनुपर्छ, जसमध्ये सुत्ने कोठा महत्त्वपूर्ण मानिन्छ। सुत्ने कोठामा सानो सानो कुरामा हेलचेक्र्याइँ गर्दा सम्बन्ध नै धरापमा पर्न सक्छ। आज हामी तपाईलाई त्यस्ता 6 गल्तीहरूको बारेमा बताउँदैछौँ जसले कोठामा सुत्ने मानिसहरूबीच अविश्वास पैदा गरिदिन्छन्। घरमा आएका पाहुनाहरूलाई अतिथि गृह वा डाइनिङ रुममा नै राख्नुपर्छ। सबै मानिसहरूलाई आफ्नो सुत्ने कोठामा ल्याउनु राम्रो हुँदैन। यदि अरूलाई आफ्नो बेडमा सुताउनु भयो भने बेडबाट नेगेटिभ इनर्जी आउँछ, जसबाट पति पत्नीमा फाटो आउँछ। प्राय मानिसहरूलाई आफ्नै कोठामा वास बेसिन लगाउन मनपर्छ, तर यस्तो गर्नाले पनि पति पत्नीबीच विश्वास कम हुँदै जान्छ। यदि तपाईँको कोठामा पनि वास बेसिन खुल्ला छ भने त्यसलाई पर्दाले छोप्नुहोस्। सुत्ने कोठामा बेड देखिने गरी सिसा नलगाउनुहोस्। यस्तो गर्नु निकै नराम्रो मानिन्छ, जसले गर्दा पति पत्नी बीचको शान्ति भङ्ग हुन्छ। सुत्ने कोठामा कहिल्यै पनि काँडेदार बिरुवा वा फुलहरू नराख्नुहोस्। यदि राख्ने चाहना छ भने दुईवटा गमला र त्यसमा सुन्दर फुलहरू राख्नुहोस्। बेडमुनि जुत्ता चप्पलहरू कहिले पनि नराख्नुहोस्। यस्तो गर्नाले बेडमा सुत्नेहरूको दुर्भाग्य बढ्छ। बेडमुनि राख्न नहुने अर्को कुरा हो बिजुलीका उपकरणहरू। यी सामानहरू कहिले पनि बेडमुनि राख्नु हुँदैन। यी सामानहरू बेडमुनि राख्नाले त्यो बेडमा सुत्नेहरूको झगडा भइरहन्छ।